Good morning. सुने साउन्ड चाहिँ सुनेको छैन, सुनेको छ।
Good morning, sir.
गुड, ओके, मर्निङमा मार्कोनिकप्स रुलसम्म गरेको थियो कि त्योभन्दा अगाडि पनि भएको थियो? मार्कोनिकप्स रुल भन्दा अगाडि भएको थियो कि थिएन? दुईजनाले के लेखेको छ हेरौँ फेरि। आज त्यहीँबाट है। ओ ल, त्यही भनेको त्यही मार्कोनिकप्स रुलबाट हो। विजय भाइ, त्यहीँबाट भनेको के मार्कोनिकप्स रुलबाट हो? रिएक्सन विथ एचबिआर कसको? अल्कोहलको रिएक्सन विथ एचबिआर। ल ओके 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 okay, हेर्छु म। हेर यहाँ यो रहेछ। पहिले त मैले अस्ति यो कुरा गरेको थिएँ तिमीहरूसँग, रिएक्सन अल्कोहलसँग हेलो अल्केनले के बनाउँछ त? अल्कोहलसँग पनि हेलो एल्केन बनाउन सक्छ। अल्कोहलले हेलोजन एसिड रिएक्सन गर्नुपर्छ अथवा फस्फोरस हेलाइडसँग रिएक्सन गर्नुपर्छ अथवा थायोक्लोराइड भनेको SOCl2 सँग रिएक्सन गर्नुपर्छ। अनि के बनाउँछ भन्दाखेरि थायोक्लोराइडसँग त हेलो क्लोरो अल्केन मात्रै बन्छ, कुरा बुझ्यो नि? र अरूसँग के हुन्छ भन्दाखेरि अरूसँग तिम्रो चाहिँ के बनाउन सक्छ त? अरूसँग तिम्रो चाहिँ हेलो अल्केन बनाउँछ, कुरा बुझ्यो? हेलोमा चाहिँ क्लोरो ब्रोमो आयोडो जे पनि हुनसक्छ, तर थायोक्लोराइडको मतलब SOCl2, SOCl2 सँग खालि के बनाउँछ? SOCl2 सँग ओन्ली क्लोरो बन्छ, क्लोरो अल्केन बन्छ। ल अल्कोहल रिएक्सन विथ यो भइसक्यो। अब रिएक्सन विथ HX, HX सँग भएको मतलब हेलोजन एसिड भयो। हेलोजन एसिड HX को ठाउँमा के के हुन सक्छ? HCl, HBr, HI यिनीहरू हुन सक्छ। Alcohol reacts with halogen acid to give के त करस्पोन्डिङ अल्काइल हेलाइड। अल्कोहल छ, HX सँग रिएक्सन गर्यो, RX बनाउँछ प्लस के दिन्छ? वाटर, पानी दिन्छ। ओके, त्यसपछि हेर त अब this reaction is carried out by passing dry hydrogen halide. Dry हाल्नुपर्छ किनकि एक्वस हाल्यो भने अथवा कन्सन्ट्रेटेड हाल्नुपर्छ, एक्वसको कन्सन्ट्रेटेड हाल्नुपर्छ अथवा dry hydrogen halide gas HCl, HBr, HI को ग्यास हाल्नुपर्छ, नभए कन्सन्ट्रेटेड HCl, HBr, HI हाल्नुपर्छ। किन भन्दाखेरि यदि तिमीले एक्वस हाल्यो भने र डाइल्युटेड हाल्यो भने के हुन्छ त? एक्वस र डाइल्युटेड हाल्यो भने के हुन्छ त? जुन हाम्रो बन्छ हेलो अल्केन त्यो के गर्छ फेरि फर्दर हाइड्रोलाइसिस गरेर फेरि अल्कोहल बनाइन्छ। त्यही भएर हामीले त्यो कुरामा ख्याल गर्नुपर्छ। ओके, अब ल हेर त reactivity of alcohol 3 degree, 2 degree, 1 degree अल्कोहलको रिएक्टिभिटी हेर त। सबभन्दा बढी रिएक्टिभ कुन छ? HI, त्यसपछि HBr। सबसे कम रिएक्टिभ कुन छ त? HCl छ। HCl सबसे लिस्ट रिएक्टिभ छ। कुरा बुझ्यो नि? किन यस्तो भयो होला? किनकि HCl को बन्ड इनर्जी सबभन्दा बढी छ र HI को बन्ड इनर्जी सबभन्दा कम छ। 3 डिग्री सबभन्दा बढी चाहिँ रिएक्टिभिटी, सबसे कम स्टेबल, सबभन्दा बढी रिएक्टिभिटी छ 3 डिग्री है त। ख्याल गर। अब ल हेर त, अब तिमीले अर्को बुझ्नुपर्ने कुरा, अब यसको मतलब के हो त? यो 3 डिग्रीसँग, 2 डिग्रीसँग र 1 डिग्रीसँग आफै आएर झिक्दै भाइ, यही छ, यही छ, यही माथि छ, यही माथि छ, उता किचनमा बिजी भयो। ल त्यसो भन्दाखेरि यो रिएक्टिभिटी जुन छ, रिएक्टिभिटी तिम्रो 3 डिग्री, 2 डिग्री बेलुका है म फोन गर्छु, बोलाउँछु म अहिले। 3 डिग्री, 2 डिग्री, 1 डिग्री जुन छ, बुझ्यो नि? 3 degree, 2 degree, 1 degree अल्कोहल्सहरू जुन छ, यिनीहरूको रिएक्टिभिटी जुन छ त्यो रिएक्टिभिटी चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि अब रिएक्टिभिटी यो अर्डर भयो, यसको मतलब यिनीहरूको एचसी, जस्तै अब 3 डिग्री अल्कोहल र HI reaction गर्यो भने कुनै कन्डिसन चाहिँदैन, कुनै कन्डिसन क्याटलिस्टहरू केही पनि दिनु पर्दैन। 2 डिग्री छ, HBr छ भने के हुन्छ भन्दाखेरि त्यसमा पनि अब त्यो प्रायः जसो क्याटलिस्टहरूको जरुरी पर्दैन 2 डिग्रीसँग। तर 1 डिग्री र HCl को रिएक्सन छ भने के हुन्छ भन्दाखेरि 1 डिग्री अल्कोहल र HCl छ भने त्यहाँ क्याटलिस्ट चाहिन्छ, कन्डिसन चाहिन्छ, हिट गर्नुपर्छ। कुरा बुझ्यो नि? सो यो कुन ठाउँमा कुन कन्डिसन हुन्छ त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अर्ग्यानिक केमिस्ट्रीमा रिएक्सन पनि याद गर्नुपर्छ र कुन ठाउँमा कुन कन्डिसन हुन्छ त्यो पनि याद राख्नुपर्छ। र कस्तो हुन्छ भन्दाखेरि हामीले केही रिएक्सन्सहरू याद गर्यो भने जस्तै यसको जुन कुरा तिम्रो चाहिँ प्रिपरेसनमा भइरहेछ त्यो हेलोजनको प्रोपर्टिजमा हुन्छ। यही कुरा तिमीले फेरि अर्को च्याप्टर हेलोजन च्याप्टरको प्रोपर्टिजमा पढ्छ र यही कुरा तिमीले फेरि के छ भन्दाखेरि एउटा रिएक्सन तिमीले याद गर्यो भने त्यो रिएक्सनको तिम्रो चाहिँ के छ भन्दाखेरि काम धेरै च्याप्टर्सहरूमा परिरहेको छ। अब त रिएक्सन विथ हाम्रो आइसक्यो HCl। HCl को रिएक्सन जुन छ, HCl ले रिएक्सन गर्यो भने it is सबभन्दा लिस्ट रिएक्टिभ छ र HCl जब चाहिँ तिम्रो चाहिँ के छ भन्दाखेरि रिएक्सन गर्छ भने त्यसको लागि एउटा के चाहिन्छ भन्दाखेरि क्याटलिस्ट चाहिन्छ र त्यो क्याटलिस्ट भनेको के हो भन्दाखेरि तिम्रो ZnCl2 छ र प्राइमरी सेकेन्डरीसँग रिएक्सन गर्दाखेरि यसलाई ZnCl2 चाहियो, तर टर्सियरी अल्कोहलसँग रिएक्सन गर्नलाई फेरि क्याटलिस्ट चाहिँदैन, किनकि tertiary alcohol is highly reactive. अब हेर यो ZnCl2 plus conc HCl को जुन मिक्सर हुन्छ त्यसलाई के भन्छ त? लुकास रिएजेन्ट भन्छ। के भन्छ अरे? Lucas reagent. तिमीलाई अब एक्जाममा सोध्ला कि अल्कोहल जुन छ प्राइमरी अल्कोहल र सेकेन्डरी अल्कोहलको रिएक्सन लुकास रिएजेन्टसँग गरायो भने के हुन्छ? तिमीले याद राख्नुपर्छ लुकास रिएजेन्ट के हो त। लुकास रिएजेन्ट भनेको conc HCl and ZnCl2 छ। ओके, यो रिएक्सन गर्यो के बनाउँछ? CH3 CH2 Cl बनाउँछ प्लस के दिन्छ त? वाटर, पानी दिन्छ है त। यो साइड प्रोडक्ट हो। यहाँ तिमीले माइनस H2O यही एरोको तल लेखिदियो र यति मात्रै लेख्दा नि हुन्छ। कुरा बुझ्यो नि? कन्भर्सनहरूमा साइड प्रोडक्ट लेख्नु पर्दैन, म सिकाउँछु त्यो पनि, कन्भर्सन पनि तिमीलाई सिकाउँछु। त्यसपछि अब हेर त टर्सियरीसँग, टर्सियरी अल्कोहल जुन छ, tertiary alcohol is more reactive and does not need any catalyst at room temperature like ZnCl2 to react with conc HCl। Conc HCl सँग रिएक्सन गर्नको लागि यसलाई कुनै क्याटलिस्ट चाहिँदैन, आफै रिएक्सन गर्न सक्छ। कुरा बुझ्यो? ल त्यसपछि अब ल हेर त रिएक्सन विथ HBr मा जाऊ। HBr is more reactive than HCl। HBr के छ? मोर रिएक्टिभ छ कसको भन्दा? HCl भन्दा। Conc HBr is used to prepare alkyl bromide. Conc HBr को युज के को लागि गर्छ? अल्काइल ब्रोमाइड गर्नको लागि। Primary alcohol requires little concentrated के त sulphuric acid, but secondary and tertiary do not need any catalyst. कुरा बुझेर छ? प्राइमरीलाई HBr पनि अलिअलि रिएक्टिभ छ र सेकेन्डरी पनि के छ भन्दाखेरि अलिअलि रिएक्टिभ छ। त्यो सेकेन्डरीसँग रिएक्सन गर्नको लागि यसलाई कुनै के चाहिँदैन, तर प्राइमरीलाई के चाहिन्छ भन्दाखेरि क्याटलिस्ट चाहिन्छ है त। प्राइमरीलाई के चाहिन्छ? क्याटलिस्ट चाहिन्छ। जस्तै प्राइमरी छ भने यहाँ चाहिँ हामीले H2SO4 हालिदिनु पर्छ। कुरा बुझ्यो नि? H2SO4 ले के गर्छ भन्दाखेरि H2SO4 र NaBr यिनीहरू दियो भने त्यहाँ HBr को फर्मेसन हुन्छ र त्यो HBr ले रिएक्सन गरेर के बनाउँछ भन्दाखेरि तिम्रो ब्रोमो अल्केन बनाउँछ। ल हेर, प्राइमरीसँग रिएक्सन गरायो प्लस HBr दियो 48%, यसले के दिन्छ? CH3 CH2Br, यसको नाम इथेनल हो, प्लस H2O दिन्छ है त, यो दिन्छ। अब ल हेर, त्यसपछिको रिएक्सन के छ? The reaction is carried out by heating alcohol. अल्कोहललाई के गर्नुपर्छ? अल्कोहललाई हिट गर्ने केसँग त? NaBr और KBr लाई conc HCl, conc H2SO4। कुरा बुझ्यो नि? NaBr और KBr लिने अनि conc H2SO4 लिने र अल्कोहल लिने। अनि सर HBr नलिने भन्यो भने HBr त यही दुईटाबाट बन्छ। केबाट? Conc H2SO4 र NaBr बाट के बन्छ रे? तिम्रो HBr बन्छ। र यो HBr जुन बन्यो, यो HBr ले अब यहाँ रिएक्सन गर्यो, रिएक्सन गरेर के बनाउँछ त? जहाँ चाहिँ OH थियो त्यहाँ Br आउँछ। OH अल्कोहलको जब चाहिँ तिम्रो चाहिँ अल्कोहलबाट जब हामीले हेलो अल्केन बनाउँछ भने ख्याल गर्ने OH को ठाउँमा Br आउँछ है त। OH को ठाउँमा X आउँछ, X मा Cl पनि हुन सक्छ, Br पनि हुन सक्छ अथवा आई हुन सक्छ, ख्याल गर। सो यहाँ चाहिँ OH को ठाउँमा के आयो त? OH को ठाउँमा Br आयो र यो OH अनि यहाँको एउटा H मिलेर के बन्छ त? H2O बन्छ, पानी बन्छ। HI is most reactive of all HX. Concentrated HI is used to prepare alkyl iodide. No catalyst is required. यसमा catalyst चाहिँदैन। HI को रिएक्सनको लागि catalyst चाहिँदैन, catalyst जरुरी यसमा छैन। कुरा बुझ्दैछ सबैले? बुझिरहेछ कुरा? ल, अब HI सँगको रिएक्सनमा जाऊ। HI सँगको रिएक्सनमा के हुन्छ त? This reaction is carried out in NaI र H3PO4। NaI र H3PO4 ले किन चाहियो? किनकि यो दुईटा मिलेर चाहिँ के हुन्छ भन्दाखेरि के बन्छ त? HI बन्छ र HI बन्छ 57%। त्यसले रिएक्सन गर्छ र यो बनाउँछ। OH को ठाउँमा I भयो, आइडो इथेन। यसको नाम के छ? आइडो इथेन भन अथवा इथाइल आयोडाइड भन, त्यो भन्छ। नाम लेखिदेऊ कि लेख्न सक्छ आफै? यसमा भयो इथाइल अल्कोहल र यसको नाम के भयो त? इथाइल आयोडाइड अथवा आयोडो इथेन आइयुपिएसी नेममा। ओके, नेक्स्ट वान is यससँग अब फस्फोरस हेलाइडसँग, फस्फोरस ट्राइहेलाइड र फस्फोरस पेन्टाहेलाइडसँगको रिएक्सन। कसको? अल्कोहलको। Alcohol reacts with PCl3 to give के त? क्लोरोइथेन। अब इथेनोल छ, त्यही भएर क्लोरोइथेन भयो। र त्यसपछि के छ भन्दाखेरि PCl5 सँग रिएक्सन गर्यो भने के बनाउँछ त? यो बनाउँछ, chloroethane plus POCl3 plus HCl। PCl3 सँग गऱ्यो भने के बनाउँछ त? H3PO3, H3PO3, बुझ्यो नि? त्यसको फर्मेसन गर्छ। ओके, PCl5 सँग रिएक्सन गर्दाखेरि के हुन्छ त? यो क्लोरो बन्छ, POCl3 बन्छ, प्लस HCl बन्छ। यस्तो तिनवटा किन Cl Cl वाला बन्यो त? किनकि PCl5 मा अब ल्याएर क्लोरिन नै धेरै छ, त्यही भएर तिनवटा यहाँ Cl वाला कम्पाउन्ड्सहरू बन्छ। एउटा क्लोरोइथेन, अर्को POCl3, अर्को HCl को फर्मेसन हुन्छ। ओके, अब ल्याएर यसमा यिनीहरूमा चाहिँ हेर त, यसमा चाहिँ कुनै क्याटलिस्टहरू चाहिएको थियो? चाहिएको थिएन है त। ख्याल गर, ध्यान देऊ। अब यो हेर त, PBr3 PI3 are के त? अनस्टेबल। PBr3 र PI3 जुन छ, जस्तै तिमीले भन्छ नि त्यसमा के अरे हेलो अल्केनमा तिमीले त्यसमा पढ्यौ होला हेलोजन च्याप्टरमा, HBr र HI के हुन्छ अरे? अनस्टेबल हुन्छ। HBr Br2 मा र HI के त I2 मा गइहाल्छ। के को प्रेजेन्समा? कुनै एसिडको प्रेजेन्समा अथवा कुनै अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा त्यो HBr जुन छ Br2 मा गइहाल्छ र HI जुन छ I2 मा गइहाल्छ। त्यस्तै PBr3 र PI3 जुन छ त्यो अनस्टेबल हुन्छ। त्यही भएर हामीले के हाल्नुपर्छ? यसको ठाउँमा के हाल्नुपर्छ? Red phosphorus and Br2 bromine, Br2 को मतलब ब्रोमिन हो, अथवा I2 हाल्नुपर्छ। रेड फस्फोरस र ब्रोमिनले के बनाउँछ? PBr3 बनाउँछ। रेड फस्फोरस र आयोडिनले के बनाउँछ? PI3 बनाउँछ। र यसको युज गर्यो तिमीले, यहाँ चाहिँ तिमीले रेड फस्फोरस प्लस Br2 दियो भने ब्रोमो अल्केन बन्यो। र त्यसै ठाउँमा यदि तिमीले रेड फस्फोरस प्लस आयोडिन दियो भने त्यहाँ के हुन्छ त? आयोडो अल्केनको फर्मेसन हुन्छ। रेड फस्फोरस प्लस आयोडिन दियो, यहाँ आयोडो अल्केनको फर्मेसन हुन्छ। यसमा कसैलाई केही गाह्रो छ? PCl3 र PCl5 को रिएक्सन गर्नु छ भने त केही छैन, रिफ्लक्स गराउने। रिफ्लक्सको मतलब त्यसलाई चाहिँ डिस्टिल गर्ने होइन, केलाई केसँग राखेर? अल्कोहलसँग राखेर लिक्विड हुन्छ। अनि त्यो गराउँदाखेरि के हुन्छ भन्दाखेरि रिएक्सन गरेर तिम्रो के बन्छ त? क्लोरो अल्केन बन्छ। तर ब्रोमो अल्केन अथवा आयोडो अल्केन बनाउनु छ भने PBr3 अथवा PI3 त्यो अनस्टेबल हुन्छ। र त्यो स्टेबल बनाउनको लागि त्यो तिमीले अनस्टेबल चाहिँ युज गर्दैन। तिमीले के को युज गर्नुपर्छ त्यसको ठाउँमा? PBr3 को ठाउँमा तिमीले P plus Br2 को युज गर्नुपर्छ। Red phosphorus plus Br2 bromine, Br2 को मतलब ब्रोमिन हो। त्यस्तै चाहिँ के छ भन्दाखेरि तिम्रो अब PI3 को ठाउँमा रेड फस्फोरस प्लस आयोडिनको युज गर्नुपर्छ। रिएक्सन विथ थायोक्लोराइड, थायोक्लोराइड भनेको SOCl2, thiochloride भनेको के हो रे? SOCl2। So alcohol reacts with thiochloride in presence of pyridine. Pyridine भनेको C6H C5 pyridine है त। पाइरिडिन भनेको के छ भन्दाखेरि C6H5N भनेको एउटा तिम्रो हेट्रोसाइक्लिक कम्पाउन्ड हुन्छ। तिमीहरूले अर्ग्यानिक कम्पाउन्डमा पढाएको छ नि, एउटा के हुन्छ त होमोसाइक्लिक, अर्को हेट्रोसाइक्लिक। सबै कार्बन छ भने रिङभित्र सबै कार्बन कार्बन छ भने होमोसाइक्लिक कम्पाउन्ड भयो, र रिङभित्र कार्बनको ठाउँमा कार्बन नै मात्रै नभएर नाइट्रोजन पनि छ अथवा अक्सिजन पनि छ अथवा सल्फर पनि छ भने त्यो चाहिँ के हुन्छ त? त्यो तिम्रो हुन्छ हेट्रोसाइक्लिक हुन्छ, हेट्रोसाइक्लिक कम्पाउन्ड। सो यो पाइरिडिन भनेको हेट्रोसाइक्लिक कम्पाउन्ड छ। हेट्रोसाइक्लिक कम्पाउन्ड पाइरिडिनको प्रेजेन्समा जब यसले रिएक्सन गर्छ, थायोक्लोराइडले रिएक्सन गर्छ in presence of pyridine, then के हुन्छ भन्दाखेरि अल्काइल क्लोराइडको फर्मेसन हुन्छ। के को फर्मेसन? यो C2H5OH plus SOCl2 pyridine भयो, के बन्छ, के बनाउँछ ल भन त? यसको ठाउँमा तिमीले मानौ चाहिँ कम्पाउन्ड लियो C2H5, C2H5 लियो, C2H5OH, H5OH, ठिक छ, प्लस SOCl2, plus के रे SOCl2, SOCl2 plus gives पाइरिडिनको प्रेजेन्समा, फेरि पाइरिडिनको प्रेजेन्समा रिएक्सन गरायो भने के हुन्छ? पाइरिडिनको प्रेजेन्समा रिएक्सन गरायो यहाँ, पाइरिडिन चाहिँ माथि जस्तै यहाँ पनि। ल पाइरिडिनको प्रेजेन्समा रिएक्सन गराएपछि के बनाउँछ त? पाइरिडिनको प्रेजेन्समा रिएक्सन गरायो ल माथि जस्तै है। अनि यहाँ के बनाउँछ अरे? C2H5Cl, C2H5Cl दिन्छ, H5Cl plus के त SO2, plus के त SO2 दिन्छ, SO2 दिन्छ, प्लस के दिन्छ भन्दाखेरि प्लस दिन्छ HCl, HCl, HCl यो हुन्छ, यसको फर्मेसन हुन्छ है त। ख्याल गर्यो कुरा बुझ्यो? ल बुझेको छ भने कि छैन बुझेको? बोल्ने बोल्ने बोल्ने, कहिलेकाहीँ बोल्दा पनि हुन्छ, नबोल्ने।
बुझ्यो सर।
बुझिरहेछ है? ल बुझेको छ भने ठिक छ, ध्यान देऊ, ध्यान दिने कुरा है त, ध्यान देऊ है त।
Yes sir.
ल अब हेर त अर्को कुरा के छ भन्दाखेरि अब त्यसपछि हामी फिजिकल प्रोपर्टीमा जाउँ। ल हेर त यसमा अझै थियो, अझै अब रिएक्सनहरू थियो तिम्रो सिल्भर त्योसँग अनि डिस्प्लेसमेन्ट रिएक्सनहरू थियो, सानो सानो रिएक्सन्सहरू, तिनीहरू त्यति इम्पोर्टेन्ट छैन कि त्यति चाहिँ तिम्रो अब छैन। र अरू जुन च्याप्टर्सहरू छ जस्तै तिम्रो अब च्याप्टर्स के भन्दाखेरि तिम्रो कार्बोक्सिलिक एसिड च्याप्टरहरू पढ्दाखेरि त्यो च्याप्टरहरूमा आइहाल्छ कि अरू कुराहरू जुन अलिअलि कुराहरू जुन छ यसको, तर त्यति इम्पोर्टेन्ट नभएर मैले त्यो अरू कुराहरू अरू जेनरल मेथड प्रिपरेसनमा एउटा दुइटा अरू थियो, तर बेसिकली मेन भनेको यही तिनवटा थियो। के केबाट? एउटा अल्केनबाट, अर्को अल्किनबाट, अर्को अल्कोहलबाट। मेनली यही तिनवटा हो, अल्केनबाट, अल्किनबाट र अल्कोहलबाट। कसको प्रिपरेसन? हेलो अल्केनको। त्यो तिनवटा मैले तिमीहरूलाई सिकाइदिएँ। र तिनवटा भित्र पनि जुन धेरै पार्ट्सहरू थियो त्यो पनि मैले कुरा गरेँ। एन्ड अब ल हेर त फिजिकल प्रोपर्टी लिएर हामीलाई के थाहा छ भन्दाखेरि 4 नम्बरसम्म कार्बन एटम जुन छ, जस्तै अब तिम्रो चाहिँ मिथेन, इथेन, प्रोपेन, ब्युटेन छ नि, तिनीहरू के छ अरे? ग्यास छ, हो कि होइन? सो यसमा पनि मैले त्यही लेखेँ कि हेलो अल्केनको क्लोरो, अब जस्तै मानव हेलो अल्केनमा के छ भन्दाखेरि तिम्रो क्लोरोमिथेन अथवा ब्रोमोमिथेन, आइडोमिथेन, यिनीहरू के हुन्छ? ग्यासेस फर्ममा आउँछ। कुरा बुझ्यो नि? सो लोवर मेम्बरमा 4वटा कार्बन नम्बरसम्म जुन छ हेलो अल्केन, तिनीहरू के छ भन्दाखेरि ग्यासेस छ है त। र 4 नम्बरदेखि लिएर 18 नम्बरसम्मको जुन हेलो अल्केन्सहरू छ, 4वटा कार्बन भएका के भयो? ब्युटेन भयो नि त। अब ब्युटेन भएन, ब्युटेन भनेपछि अब क्लोरोब्युटेनसम्म मान अथवा आइडोब्युटेनसम्म के छ भन्दाखेरि तिनीहरू मानो ग्यास छ है त, ग्यासेस फर्ममा हुन्छ। त्यसपछि 4 देखि लिएर 18सम्म भने के हुन्छ भन्दाखेरि they are sweet smelling liquid, तिनीहरू लिक्विड फर्ममा हुन्छ। And higher members are odourless solid. Higher member के हुन्छ त? अडरलेस सलिड हुन्छ, व्याक्सी सलिड भन्छ नि त। हायर मेम्बर के हुन्छ रे? अडरलेस व्याक्सी सलिड, त्यस्तो हुन्छ। त्यसपछि अल्काइल हेलाइड्स are soluble केमा? अर्ग्यानिक सल्भेन्टमा सल्युबल हुन्छ र इन्सल्युबल हुन्छ केमा त? वाटरमा। एउटा हुन्छ सल्युबिलिटीमा तिमीहरूले एउटा कुरा पढेको होला, वाटरको सल्युबिलिटीमा एउटा कुरा चाहिँ के पढायो होला तिमीहरूले 11 क्लासमा भन्दाखेरि लाइक सल्भेन्ट लाइक भन्छ। के भन्छ रे? लाइक सल्भेन्ट लाइक, जो जस्तो हुन्छ त्यस्तैसँग दोस्ती गर्छ नि, लाइक म्यान लाइक भन्दा नि हुन्छ। जस्तै जो चोर छ चोरसँग दोस्ती गर्छ, जो चाहिँ के छ जडिया छ जडियासँग दोस्ती गर्छ, जो विद्यार्थी छ विद्यार्थीसँग दोस्ती गर्छ, टिचर छ टिचरसँग दोस्ती गर्छ। त्यस्तै हो यहाँ पनि के भन्दाखेरि लाइक सल्भेन्ट लाइक, कुरा बुझ्यो नि? सो लाइकले लाइकलाई डिजल्भ गराउँछ। अब के छ भन्दाखेरि अल्काइल हेलाइड भनेको अल्काइल हेलाइडमा यो जुन अल्काइल पार्ट छ त्यो अल्काइल पार्ट भनेको नन पोलर पार्ट हो। के पार्ट हो रे? Non polar part. र नन पोलर पार्ट चाहिँ के छ भन्दाखेरि जति ठुलो हुँदै गयो, अब नन पोलर पार्ट धेरै ठुलो हुँदै गएपछि के हुन्छ भन्दाखेरि त्यो अल्काइल हेलाइड्स जुन हुन्छ त्यो चाहिँ वाटरमा सल्युबल हुँदैन, वाटरमा इन्सल्युबल हुन्छ। किनकि यो त अल्काइल पार्ट भनेको नन पोलर पार्ट भयो, वाटर भनेको त पोलर छ, सो पोलरमा चाहिँ डिजल्भ गर्दैन। के कुरा? अल्काइल हेलाइड्स जुन छ त्यो इन्सल्युबल हुन्छ वाटरमा, अर इन तिमीले भन्न सक्छ पोलर सल्भेन्ट। और यहाँ एउटा थप्न सक्छ बिचमा, बिचमा के थप्न सक्छ तिमी भन्दाखेरि ल or in polar solvent, or in छुट्टै पोलर छुट्टै, POLR polar solvent. 11 क्लासलाई अलिकति याद गर है त, तिमीहरूले कम्पाउन्डको टाइप्सहरू पढाएछ। कम्पाउन्डको टाइप्सहरू के के हुन्छ रे? कम्पाउन्डको टाइप हुन्छ आयोनिक कम्पाउन्ड, कोभेलेन्ट कम्पाउन्ड, कुरा बुझ्यो नि? र आयोनिक कम्पाउन्डमा के हुन्छ त? केटायन एनायन छ। सो केटायन एनायन भएपछि त पोल त त्यहाँ बन्यो, केटायन भयो एउटा पोल, एनायन भयो अर्को पोल। सो त्यो सबभन्दा बढी पोलर हुन्छ आयोनिक कम्पाउन्ड। आयोनिक कम्पाउन्ड सबभन्दा बढी पोलर हुन्छ, त्यही भएर आयोनिक कम्पाउन्ड्सहरू वाटरमा डिजल्भ गर्छ। अब कोभेलेन्ट कम्पाउन्ड्स जुन छ त्यो कोभेलेन्ट कम्पाउन्ड्सहरूमा पनि के हुन्छ भन्दाखेरि केही कम्पाउन्ड्स जुन पोलर छ त्यो वाटरमा डिजल्भ गर्छ, जसले हाइड्रोजन बन्डिङ गर्न सक्छ त्यो वाटरमा डिजल्भ गर्छ, र जुन चाहिँ नन पोलर पार्ट जसमा धेरै छ त्यो पानीमा डिजल्भ गर्दैन र पोलर सल्भेन्टमा पनि डिजल्भ गर्दैन। कुरा बुझ्यो? पोलर सल्भेन्ट पनि के हुन्छ? इन्सल्युबल हुन्छ, डिजल्भमा गर्दैन, घुल्दैन त्यसमा। बट सल्युबल इन के त? Organic solvents, organic solvents or के त? Non polar, non polar solvent. तिमीले नन पोलर कम्पाउन्ड पनि पढेको छ 11 क्लासमा, नन पोलर सल्भेन्ट। यो कुराहरूलाई ध्यान दिने, के हो नन पोलर, के हो पोलर, के हो, यो कुराहरू रिभाइज गर्ने घरमा। कुरा बुझ्यो? काम लाग्छ पछि पनि इन्ट्रान्सहरूमा। सो बुझ्दै पढ्नको लागि तिमीले रिभाइज गर्नुपर्छ। आयोनिक कम्पाउन्ड के हो, कोभेलेन्ट कम्पाउन्ड के हो, कोभेलेन्टमा पोलर के हो, नन पोलर के हो, त्यो कुरा ख्याल गर्ने। अब इन्सल्युबल केमा त? नन पोलर सल्भेन्टमा इन्सल्युबल छ। नन पोलर सल्भेन्टमा के हुन्छ त? नन पोलर सल्भेन्टमा हुन्छ तिम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरू, जस्तै बेन्जिन भयो, इथर भयो, कुरा बुझ्यो नि, कार्बन टेट्राक्लोराइड छ, तिनीहरू हुन्छ नन पोलर हुन्छ। नन पोलर सल्भेन्ट छ, त्यसमा के हुन्छ त? घुल्छ। के कुरा रे? अल्काइल हेलाइड। बुझ्यो? अब यो नन पोलर छ, आफै नन पोलर अल्काइल हेलाइड आफै नन पोलर भएको कारणले गर्दाखेरि नन पोलर सल्भेन्टमा घुल्यो, तर पोलर सल्भेन्टमा घुल्दैन। पोलरको मतलब के? वाटर पोलर सल्भेन्ट हो र अरू पोलर सल्भेन्ट HCl भयो, H2SO4 छ, कुरा बुझिरहेछ, तिनीहरूमा पनि घुल्दैन। एमोनिया भयो पोलर सल्भेन्टमा, तिनीहरूमा डिजल्भ चाहिँ गर्दैन। Alkyl bromides and iodides are heavier than water. अल्काइलको जुन ब्रोमाइड्स हुन्छ, आयोडाइड हुन्छ, तिनीहरू के हुन्छ रे? Heavier than water, but alkyl chlorides are lighter than water. डेन्सिटीको कुरा हेरेछ यहाँ। डेन्सिटीको कुरामा के छ? वाटरसँग कम्पेयर गर्यो, वाटरसँग कम्पेयर गर्दाखेरि अल्काइल ब्रोमाइड र अल्काइल आयोडाइड जुन छ त्यो हेभियर हुन्छ, कसको भन्दा? वाटरको भन्दा हेभियर हुन्छ। तर त्यसमा भएको अल्काइल के छ भन्दाखेरि क्लोराइड जुन छ त्यो लाइटर हुन्छ कसको भन्दा त? वाटरको भन्दा। ओके, नेक्स्ट वान is, ल त अब अर्को कुरा छ बोइलिङ पोइन्टको कुरा गरौँ। Boiling point of alkyl halides are more than corresponding alkanes. आफ्नो जुन अल्केनहरू जुन हुन्छ अल्केनको भन्दा यसको अल्काइल हेलाइडको बोइलिङ पोइन्ट बढी हुन्छ। किन? This is because in alkyl halide there is dipole dipole attraction. अब तिमीले भन्छ डाइपोल डाइपोल के हो सर भन्ला तिमीले। डाइपोल डाइपोल के हो भन्दाखेरि जस्तै ल हेर त CH3Cl मा के हुन्छ? CCl bond त छ। कुन बन्ड हुन्छ रे यसमा? यहाँ मैले यहाँ लेखिदिएँ तिमीलाई CX bond हुन्छ। के हुन्छ रे? CX bond हुन्छ। CX bond, CX bond हुन्छ। X को मतलब के हो त? ClBr I, तिनीहरू कुरा बुझ्यौ नि। सो CX bond छ भने त्यहाँ कार्बनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। र CX bond छ भने कार्बनमा कुन चार्ज आउँछ? Positive charge. र X मा के चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। कुरा बुझ्यौ नि। सो जुन अल्केनहरू हुन्छ अल्केनमा त खालि हाइड्रोजन छ र कार्बन छ। हाइड्रोजन र कार्बनको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु के हुन्छ? Nearly same. हाइड्रोजनको 2.1 हुन्छ, कार्बनको 2.4। सो हाइड्रोजन कार्बनको बिचको बन्डलाई के भन्छ? नन पोलर बन्ड भन्छ। तर यहाँ के छ भन्दाखेरि अलिकति डाइपोल हुन्छ। कार्बनमा माइनस चार्ज, हेलोजनमा कार्बनमा प्लस चार्ज, हेलोजनमा माइनस चार्ज आउँछ। यसलाई हामीले दुईटा पोल भयो नि, कार्बनमा प्लस चार्ज भएको र एक्समा माइनस चार्ज भएको दुईटा पोल भयो, त्यसलाई के भन्छ हामीले? डाइपोल भन्छ। सो एउटा मोलिकुलको डाइपोलले अर्को मोलिकुलको डाइपोलसँग जुन बन्ड बनाउँछ, इन्टरेक्सन गर्छ, त्यसलाई भन्छ हामीले dipole dipole interaction. So halo अल्केनको मोलिकुल्सहरूमा के हुन्छ त? डाइपोल डाइपोल इन्टरेक्सन हुन्छ। र डाइपोल डाइपोल इन्टरेक्सनको कारणले गर्दाखेरि, डाइपोल डाइपोल के अरे इन्टरेक्सनको कारणले गर्दाखेरि के हुन्छ त? डाइपोल डाइपोल इन्टरेक्सनको कारणले गर्दाखेरि के हुन्छ रे? हेलो अल्केनको बोइलिङ पोइन्ट बढी हुन्छ कसको भन्दा? करस्पोन्डिङ अल्केनको भन्दा। कुरा बुझ्यो नि? अर्को ल्याएर अर्को कुरा के छ? Boiling point of alkyl halides increases with increase in carbon chain length. तिमीले यो कुरा त अल्केन च्याप्टरमा पनि पढेको छ 11 क्लासमा। चेन लेन्थ बढ्छ, जसरी चेन लेन्थ बढ्छ त्यत्तिकै के हुन्छ त? त्यसको चाहिँ एरिया बढ्छ। जति एरिया बढ्छ त्यति van der Waals force of attraction बढ्छ। जति van der Waals force of attraction बढ्छ त्यतिकै त्यसलाई टुक्र्याउन के हुन्छ? गाह्रो हुन्छ। जति टुक्र्याउन गाह्रो हुन्छ त्यत्तिकै धेरै के चाहिन्छ त? तिमीलाई हिट चाहियो। र त्यो हिट चाहिँ कति बेला पोसिबल छ? हाई टेम्परेचरमा। सो त्यही भएर तिमीले के